अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले प्रदेश सभाको आठौं अधिवेशनको छैठौं बैठकमा 127 बुँदे आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले सुशासन, आर्थिक समृद्धि र प्रशासनिक सुधारलाई केन्द्रबिन्दुमा राखी नयाँ योजनाहरूसहित आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम ल्याएको छ। सरकारको नीति तथा कार्यक्रमको सबैभन्दा ठूलो प्रशासनिक सुधार अन्तर्गत लुम्बिनी प्रदेश सरकारले हाल कायम रहेका 12वटा मन्त्रालयहरूलाई पुनः संरचना गर्ने घोषणा गरेको छ। आगामी 2083 साउन 1 गतेदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित जम्मा 8वटा मन्त्रालय मात्र कायम गरिने नीति लिएको छ। सरकारको काम कारबाहीलाई चुस्त, मितव्ययी र प्रभावकारी बनाउन यो कदम चालिएको हो। त्यस्तै सरकारले कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि प्रादेशिक कृषि ऐनको तर्जुमा गरिने भएको छ। मानव स्वास्थ्य र पोषण सुरक्षाका लागि स्थानीय तहसँगको सहकार्यमा एक पालिका एक अर्गानिक रैथाने बाली उत्पादनको नीति अवलम्बन गर्ने सरकारले नीति लिएको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई सत्ता साझेदार दल नेपाली कांग्रेसले भने असन्तुष्टि व्यक्त गरेको छ। नीति तथा कार्यक्रम विगतका वर्षहरूकै कपी पेस्ट भएको र नयाँ ठोस कार्यक्रम नआएको जनाएको छ। यता सत्तारूढ दल नेकपा एमाले यसपटक समयको माग अनुसारको नीति तथा कार्यक्रम आएको प्रतिक्रिया दिएका छन्। अहिलेको नीति तथा कार्यक्रमले प्रदेशवासीको माग र समस्यालाई सम्बोधन गर्ने प्रतिक्रिया दिएका छन्।
उहाँहरूले 2083-84 पढ्दै गर्दा मैले 2082-83 को डाउनलोड गरेर हेरिराखेको थिएँ। एउटा कुरा नीति तथा कार्यक्रमको तलपट्टि यो विगतदेखिको कति प्रतिशत कपी छ, कति प्रतिशत नयाँ कुरा लेखेको छ भन्ने कुरा नोटमा लेखिदियो भने त्यति बेला मलाई नीति तथा कार्यक्रम स्वीकार हुन्छ। र अर्को कुरा हाम्रो जहिले पनि एउटा शब्द लेखिन्छ, प्रदेशको ठ्याक्कै एउटा वर्ड मैले टिपेको पनि छु आफै, यो उहाँहरूले बोल्दै गर्दा जति यो निरन्तर रूपमा बोलिन्छ कि एउटा वर्ड कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार भनेर भनिन्छ। कृषिलाई पहिलो प्राथमिकतामा राखिन्छ बोल्दाखेरि, तर बजेट चाहिँ जहिले लास्टमा पर्छ। तिनीहरूले यति कुरा सुधारेर शिक्षा, स्वास्थ्य अथवा जे कुरा एक नम्बरमा पर्छ त्यसलाई एकै नम्बर, जे दोस्रो नम्बरमा पर्छ त्यसलाई दोस्रो नै नम्बर, अनि जे कृषि चाहिँ लास्ट नम्बरमा पर्छ त्यसको प्राथमिकता पनि लास्टै, बजेट पनि लास्ट परेको हुनाले लेख्ने बेला पनि लास्ट राख्यो भने त्यो मलाई स्वीकार हुन्छ।
यो अहिले लुम्बिनी प्रदेश सरकारले लिएर आएको नीति कार्यक्रम आर्थिक वर्ष 83-84 को निम्ति समग्र प्रदेशलाई एउटा एकीकृत विकास कसरी गर्न सकिन्छ र समग्रतामा यहाँको चाहिँ सम्पूर्ण कुरालाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण राखेरै यसले चाहिँ अहिले यो नीति कार्यक्रम आएको छ। त्यसले गर्दाखेरि अब यो समग्रतामा हेर्ने हो भने साह्रै राम्रो छ। यो कुरा यति नै हो अहिलेलाई।
यस्तै प्रतिपक्षी दलका सांसदहरूले भने नीति तथा कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरताको रूपमा रहेको प्रतिक्रिया दिएका छन्। उहाँहरूले अहिलेको नीति तथा कार्यक्रम पुरानै कपी पेस्ट भएको र महत्वाकांक्षी भएको बताउनु भएको छ। साथै उहाँहरूले विगतमा पनि नीति कार्यक्रम एकातिर बजेट अर्कोतिर आउने गरेको असन्तुष्टि जनाउनु भएको छ।
नीति तथा कार्यक्रम चाहिँ यो निरन्तर कार्यक्रम अन्तर्गतको एउटा कार्यक्रम हो र यो निरन्तर कार्यक्रम अन्तर्गत मैले सोचेको यो चाहिँ यद्यपि यो निरन्तर कार्यक्रम हो, तर यो गत भाद्र 21 र 22 र 23 गतेको आन्दोलन पछिको जुन किसिमको रप्चर प्रोग्राम आउनुपर्ने हो, त्यो चाहिँ आएको महसुस भएन र थुप्रै चुनौतीहरूलाई अगाडि राखेर चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हो। मानव चुनौती नै छैनन् कि जस्तो गरेर नियमित कार्यक्रमले एउटा चाहिँ सन्देश चाहिँ भोलाभाला सन्देश दिएको मलाई अनुभूति भएको छ।
यो नीति तथा कार्यक्रम गत वर्षको भन्दा अलि थोरै भिन्न प्रकारको र सांसदहरूले पनि हामीले बारम्बार सदनमा उठाइराखेको अवस्था थियो। अहिलेको नीति तथा कार्यक्रम हामी प्रतिपक्षमा बसे तापनि यो खासै नराम्रो खालको देखिएको अवस्था छैन। हामी सबै पढेका पनि छैनौँ। अहिले भर्खर प्रदेश प्रमुखले पढेर गइसक्नु भएको अवस्था छ। यसलाई चाहिँ खास गरिकन हामीले हेर्दाखेरि यही नीति तथा कार्यक्रम अनुसार बजेट आयो भने एकदमै राम्रो हुन्छ। तर अहिले नीति तथा कार्यक्रम राम्रो हुने, बजेट चाहिँ अर्कै झ्यालबाट आयो भने यो चाहिँ एकदम नराम्रो हुने अवस्था चाहिँ छ।
सरकारले ल्याएको नीति तथा कार्यक्रम अनुसार अब बजेट आउन आवश्यक रहेको छ। अन्यथा नीति तथा कार्यक्रम एकातिर र बजेट अर्कोतिर आउने हो भने सरकारको नीति तथा कार्यक्रमको कुनै औचित्य हुने छैन। तसर्थ अब आउने बजेट नीति कार्यक्रम अनुसार नै कार्यान्वयन हुने गरी आउन नितान्त आवश्यक देखिन्छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।